हामी जुन ठाउँमा बस्छौँ नि त्यहाँ बस्ने हरेक व्यक्तिले सम्मान गरौँ। जब प्रकृतिले हामीलाई सम्मान गर्छ भने हामी मानव भएर किन सम्मान नगर्ने? एकअर्कालाई सम्मान गरौँ, आदर गरौँ। नमस्कार, म सरोज कुमार महतो एउटा नयाँ कथा लिएर आएको छु। एउटा ठाउँमा दुईवटा गाउँ थियो। दुईवटा गाउँ फरक फरक किसिमको व्यक्तिहरू बसेको थियो, तर नजिकै बसेको थियो। दुवै गाउँ नजिकै टाँसिएर नै थियो। तर फरक के थियो भने एउटा गाउँमा कालो रङका व्यक्तिहरू बस्ने गरेका थियो भने अर्को गाउँमा गोरो रङका व्यक्तिहरू बस्ने गरेका थियो। तर गोरो रङका व्यक्तिहरूले कालो रङको व्यक्तिलाई हेर्ने दृष्टिकोण पुरै गलत, नराम्रो, हेप्ने, नराम्रो व्यवहार गर्ने गरेका थियो र उनीहरूलाई नहेर्न पाऊ भनेर उनीहरूले ठुलो पर्खाल लगाएकै थियो। केही नपरे पनि बिचबिचमा बिना कामले नै झगडा पनि न्यु पनि खोज्ने गरेका थियो गोरो रङका व्यक्तिहरूले। यसरी उनीहरू बस्दै गरेका थियो। दिन बित्दै गयो, दिन बित्दै गयो। एक दिनको समयमा ठुलो भूकम्प आयो। भूकम्प आइसकेपछि तर भूकम्प आयो, गोरो साइडतिर धेरै नै असर पर्यो। गोरो रङका बस्ने व्यक्तिहरूको गाउँतिर धेरै नै असर पर्यो। धेरैजनाको ज्यान पनि गयो, घरहरू भत्कियो, कतिजना घाइते भयो। र उनीहरूलाई उद्धार गर्नका लागि सरकार, अन्य सरकारवाला पक्षहरू जस्तै समाज क्रियामा काम गर्ने सङ्घ संस्थाहरू, विभिन्न सङ्गठनहरू पनि आयो, जसमा नेपाल रेड क्रस सोसाइटी पनि गएको थियो। र उनीहरूलाई जुन भूकम्पले प्रभावित भएर एउटा असर परेको थियो, उनीहरू सङ्कटमा थियो। असर त कालो रङको व्यक्तिहरूलाई पनि परेको थियो, तर खासै असर परेको थिएन, जसले गर्दा पर्खाल पनि भत्काएको थियो। उनीहरूले हेर्न सक्यो उनीहरू एउटा सङ्कटमा परेको छ र मानव भएपछि उनीहरूले सहयोग गर्नुपर्छ सोचले, भावनाले नेपाल रेड क्रस सोसाइटीसँग मिलेर त्यहाँ भएको प्रभावित परेको व्यक्तिहरूले, घाइते भएको व्यक्तिहरूलाई लिएर अस्पताल पुर्याउनु भयो र धेरैलाई निको पार्नुभयो। उनीहरूलाई चोटपटक लागेर रगत धेरै बगेको थियो कतिपय व्यक्तिहरूलाई। र त्यहाँ लगभग एक किसिमले गोरो रङ भएको गाउँमा धेरैजनाले प्रभावित भएर रगतदान गर्ने अवस्था कोही पनि थिएन र आवश्यकता परेको बेला रगत त चाहिन्छ, जसले त्यो समयमा कालो रङका व्यक्तिहरूले उनीहरूले रक्तदान गरी उनीहरूलाई सबैले बचायो। र त्यो बचाउने मध्येमा एउटा त्यो गाउँको गोरो रङ भएका गाउँका एउटा नायक हुनुहुन्थ्यो, नायकलाई पनि ज्यान जोगाउनु भयो। पछि सबैजना निको भयो, सबै निको भइसकेपछि जीवनशैली एकदम सामान्य भइसकेपछि उनीहरूले थाहा पाए कि हामीले यसरी ज्यान बचायो भनेर। र नायक एकदम धेरै खुसी भयो र आफ्नो विगतका दिनमा गरेको व्यवहारप्रति आफूलाई नराम्रो महसुस गर्यो र पश्चाताप गर्यो कि मैले कस्तो नराम्रो व्यवहार गरेको छु। वास्तवमा रङले मान्छे फरक हुँदैन, व्यवहारले फरक हुन्छ। त्यही भएर सबैले समान व्यवहार गर्नुपर्छ र उनीहरूले मिलेर त्यसपछि पर्खाल भत्काएर पर्खाल हटाइदियो र सबैजना मिलेर राम्रोसँग बस्न थाल्यो। त्यो देखेर अन्य निकायहरू, अन्य संसारका व्यक्तिहरूले, अन्य देशका मान्छेहरूले, अन्य गाउँका मान्छेहरूले धेरै खुसी पनि भयो र धेरै कुरा सिक्न पनि पाए। वास्तवमा हामी पनि यो कथाबाट धेरै कुरा सिक्न सक्छौँ। हामी एउटै समाजमा बस्छौँ र व्यवहार फरक फरक गरिरहेको हुन्छौँ, त्यो गर्नु हुँदैन। सबैलाई एक नजरले हेरेर एक समान गरौँ, समान व्यवहार गरौँ। कोही ठुलो कोही सानो हुँदैन। एक अर्काले समय परेपछि जसलाई पनि सबैलाई आवश्यकता पर्न सक्छ। सबैले सबैलाई व्यवहार गरौँ, मानवले मानव चाहिँ व्यवहार गरौँ। यो संसारमा छौँ हामी, केही उद्देश्य बोकेर आएको छौँ, एकअर्काको लागि राम्रोसँग बसौँ, राम्रो सबैले समान व्यवहार गरौँ। सकारात्मक सोच रूपले केही काम गर्यो भने सफल राम्रो अवश्य हुनेछ। परिवर्तन सम्भव छ, सुरुवात गर्नु जरुरी छ। धन्यवाद।